साथीहरूले लिएर आइस। दुईजना चल्लाहरू पनि आएछ आज त। जवान जवान चल्लाहरू आएछ।
मुङ दाल बनाउँछु ल।
मुङ दाल नखाएको धेरै भएको थियो है।
हजुर, आज मुङ दाल बनाउनु पर्यो। मजाले मसलामा पकाउनुपर्छ कि मिठो हुन्छ यो मुङ्गी दाल। लसुन प्याजहरू हाल्छु, यसलाई भरै टमाटरहरू लगाएर पकाउनुपर्छ। फेरि दामी हुन्छ। अहिले चाहिँ सादा पकाउनु पर्यो। आज त बैगुन र आलु बनाउँछु ल।
ल।
मसलामा जिरामा पकाउँछु बैगुन आलु।
आलु बैगुन मुङ दाल, अचार पनि होला, हँ?
अचार बनाउँदिनँ, डल्ले टोकौँ न ल।
आज अचार नबनाउने?
हजुर, बनाउँदिनँ।
डल्ले खोर्सानी?
फिङ्गर बनाउँछु।
ल।
यो लसुन चाहिँ कुच्याएर लाउनु पऱ्यो। काटेर बसाइ पनि हाल्छु।
ल, यहाँ हेर नि, फेरि आएछ यिनीहरू।
अघाएन होला, चारो दिनु नि।
आज त पुरा पोथीहरू लिएर आयो यसले है।
हजुर। अलिक चारो लगाइदिनु नि।
काले, त्यहाँ सागहरू छ, नखा नि त्यहाँ। नखा है, त्यहाँ साग रोपेको छ नि भाउजूले। पाँच छवटा पोथी लिएर आयो आज त्यसले, छक्कै भयो त।
एउटा दाउरा लाउनु पर्ने रहेछ।
दाल डढेन रहेछ, पानी निस्केको रहेछ त्यो।
डढेको छैन रहेछ। डढेन। फिङ्गर फ्राई गर्नु पर्यो अलिकति यहीँ हो। अन्त सब्जी बनाउँछु यही तेलमा।
मसलाहरू चाहिँ कहिले भरे?
मसला चाहिँ भरे लाउनुपर्छ बैगुन लगाएर। बैगुन त छिटो पाक्छ कि यो अलिक। अब भात पनि बसाइदिन्छु चामल केलाएर। यो पाक्दै बस्छ नि। एकछिन होस्, चामल केलाउँछु। चामल केलाउँछु। भातको पानी बसाइदियो। पानी खौलायो।
सब्जी डढेन होला आलु?
डढेको छैन, कम्ती आएको छ नि। यो भात बसाएर चाहिँ बैगुन लगाउँछु। सब्जी भइगयो। लाउने बेला भएछ बैगुन।
बैगुन लाउने बेला भयो। तेल अलिक ज्यादा भएछ है।
हजुर, बैगुनले खान्छ नि।
बैगुनले खान्छ तेल। ठिकै कुरा गर्‍यौ तिमीले।
लसुन चाहिँ म कुच्चाएर लगाउँछु।
लसुन?
हजुर, टक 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 गरेर। टमाटर पनि लगाइदिउँ, पाक्छ त छिट्टै। यो बैगुन त पाक्छ।
छोपिदेऊ अब। बस, भइगयो।
लसुन कुच्चाएको। अब दाल झार्नु पर्यो।
सानोमा पर्यो त अन्त। हुन्छ यसमा?
यसमा हुन्छ त अन्त। दुईजनालाई अन्त दुईजनाको ठिकै हो।
माटो लाएनौ त आज भाँडामा?
यो मोल्नु सजिलै हुन्छ हौ, साबुन
त्यस्तो दामी प्यारो भाँडालाई डढायो हो त्यत्तिकै।
म मोल्छु नि।
मोल्नु त मोल्छ नि, कति क्युट छ त्यो।
मुनि साबुन लगाएपछि सट्टै जान्छ।
हो र?
हजुर।
भएछ मजाले है।
हजुर।
ठिक्कै।
पेर बनाएको यस्तै भएछ त।
पस्का बुढी, खाना खाउँ अब, भोक लाग्यो। ठिक्कै भएछ दाल है।
हजुर।
सानो ताप्केमा।
ठिक्कै भएछ। दुईजनालाई ठिक्कै हुने भाँडा छ त्यो। अन्डा फ्राई गर्नु दामी हुन्छ।
यो गोल्ड फिङ्गर त के हो? यो त सानो खालको रहेछ है।
सानो खालको। खान त मिठो छ नि, होइन? यो सब्जीमा नुनहरू के कस्तो भयो कुनि? खै त।
चाहिँ सानो खालको भएर के हो यो? लु खाउँ है बुढी ल।
हुन्छ, भातमा लगायो भने त पसिन्छ।
अझ चाहिँ डल्ले खोर्सानी क्ल्याम क्ल्याम टोकिन्छ। लु खाउँ। मुङ दाल नखाएको धेरै भएको थियो त है।
हजुर।
लु खाउँ है बुढी ल।
खाऊ ल।
हुन्छ साथीहरू, लिए है। आमा, कसले चलाएको मिक्सी यस्तो?
बहिनी।
ल।
हजुर, अचार पिसेको होला।
दामी भएछ बुढी। है, डल्ले खोर्सानी।
पनि खान्छु।
आम्मा। चक चक पिरो।
रहेछ।
दामी भएछ बैगुन आलु। धेरै दिन बादमा खाएको होला। मुङ दाल पनि मिठो भयो।
मुङ्गी दाल। यो मुङ्गी दाल त राम्रो भयो खान। खिचडीहरू बनाएर खानु क्या, बिमार हुँदाखेरि। कस्तो पिरो रहेछ यो हरियो। यो डल्ले पनि।
त्यो पिरो रहेछ। के चाहिँ त्यो बहिनीले चाहिँ मिक्सी गर्दैछ हौ है?
हजुर।
साह्रो पिरो रहेछ यो डल्ले खोर्सानी त, आम्मै।
पिरो न पिरो। पिरो हुनुको लागि नै खानु। डल्ले खोर्सानी खानु चाहिँ मजा आउँछ है।
मजा आउँछ।
एक प्रकारको। पिरो चाहिँ अचम्म पिरो रहेछ।
यो डल्ले सक्दैन, एकैचोटि खानु।
म त सक्दिनँ रहेछ, पुरा पिरो भयो।
दामी। डल्ले सक्यौ तिमीले?
सकिनँ।
यत्रो तिखर रहेछ यो है।
अँ, पुरा पिरो रहेछ।
एकदमै डिलिसियस भयो बुढी ल।
हुन्छ।
मिठो भयो खाना। धन्यवाद प्रभु तपाईँलाई, हामीलाई मिठो भोजन जुटाउनु भयो बुढी, धन्यवाद, मिठो भयो।